मसला र आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने टिमुर सल्यानको एक महत्वपूर्ण नगदे बाली हो। यहाँ टिमुर मात्रै वार्षिक 17 करोड़ रुपैयाँ भन्दा बढीको उत्पादन हुने गरेको छ। यस्तै रिठा पनि उत्तिकै मात्रामा उत्पादन हुन्छ। पछिल्लो समय किसानले खेतबारीको डिलमा मात्र नभई सामुदायिक वनमा पनि रिठा टिमुर खेती गर्छन्।
6.8 हेक्टर जग्गा छ। त्यो 6.8 हेक्टर जग्गा वर्षौँ साल गरेर त्यो जग्गा सबै नै हामीले टिमुर खेती गरेर आय स्रोतमूलक चाहिँ खेती, जडीबुटीमूलक खेती चाहिँ गरिरहेका छौँ।
टिमुरबाट त धेरै फाइदा छ हजुर। बाँसबाट पनि फाइदै छ, तेजपत्ताबाट पनि राम्रो फाइदा छ।
सल्यानमा व्यावसायिक ढंगले सामुदायिक वन तथा निजी जग्गामा जडीबुटीको खेतीले व्यापकता पाउँदै गएको छ। किसानहरू समूहमा आबद्ध भएर व्यावसायिक रूपमा खेती गरेका छन्। मेहनत कम लाग्ने र बजारको पनि समस्या नभएपछि जिल्लामा जडीबुटी खेतीमा आकर्षण बढेको हो। समूहमा आबद्ध नरहेका किसानले पनि जडीबुटी खेती गर्छन्। उत्पादन बढाउन र उत्पादित वस्तु बजारीकरणका लागि प्रशोधन केन्द्र र ड्राई हाउसको समेत व्यवस्था छ।
हाम्रो टिमुरको मूल्य पाउनुपर्छ, बजारमा राम्ररी बेचाउने कन्ट्याक्ट गर्नु पर्यो, लिङ्क जोड्नु पर्यो भनेर किसानबाट सल्लाह सुझाव भएर आउँछ।
फाइदा होला अनि यहीबाट सामुदायिक वनमा काम गरौँला भनेर हामीले वृक्षारोपण गरेको।
किसानलाई जडीबुटी खेती मार्फत आय आर्जनमा जोड्न वन कार्यालय र पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन आयोजनाले विभिन्न कार्यक्रम अघि बढाएका छन्। स्थानीय तहसँगको समन्वयमा हैसियत बिग्रिएका वनको सुधार गरी जडीबुटी रोपिएको छ। गत आर्थिक वर्षमा निजी आबादी वनबाट 9 लाख किलो र राष्ट्रिय वनबाट 1 लाख किलो गरी विभिन्न 10 प्रजातिका 10 लाख किलो जडीबुटी बिक्री भएको छ।
राष्ट्रिय वनतर्फबाट चाहिँ 25 लाख रुपियाँ चाहिँ यसको चाहिँ राजस्व जम्मा भएको छ। यहाँ चाहिँ अब सल्यानमा चाहिँ अब जडीबुटीको चाहिँ धेरै सम्भावना भएको हो।
जिल्लामा टिमुर र रिठासँगै घोटताप्रे, तिगेडी, अमला, चुथ्राको डाँठ बोक्रा, काउलोको बोक्रा, गोकुलधुप, पाखनबेत लगायत जडीबुटी संकलन हुने गरेको छ। टिमुर तथा अन्य जडीबुटी खेती प्रवर्धन गर्न स्थानीय तह पनि अग्रसर देखिएका छन्।
10वटा वडाहरूका विभिन्न जो टिमुर प्रभाव के अरे उत्पादन हुन सक्ने क्षेत्र छन् त्यहाँ चाहिँ तालिमहरू चलिरहेछ र यसका साथसाथै हामीले केही ठाउँमा टिमुर ड्राई हाउस पनि दिएका छौँ, टिमुर सुकाउने घरहरू।
डिभिजन वन वनस्पति अनुसन्धान र वन कार्यालय अन्तर्गतको पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन आयोजनाले आय आर्जनमूलक जडीबुटीको नर्सरी स्थापना गरी निशुल्क बिरुवा उपलब्ध गराउँदै आइरहेका छन्। उत्पादित जडीबुटी बिक्रीमा समस्या नहोस् भनेर किसान र उद्योगी बीच सोझै सम्झौता हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।